हजुरसँग भेट नहुँदा दिनै काट्न गाह्रो, हजुरसँग भेट नहुँदा दिनै काट्न गाह्रो, कस्तो माया बस्यो हजुर हाम्रो यति साह्रो। यस्तै माया पाइरहँ सधैँभरि मैले, सहयात्रा भाग 4 सुरु गर्छु है त अहिले, सहयात्रा भाग 4 सुरु गर्छु है त अहिले। नमस्कार। केही दिनको पर्खाइपछि कार्यक्रम सहयात्रामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साहित्यका विभिन्न पक्षसँग मितेरी गाँस्दै, यानि कि साहित्यका विभिन्न पक्षसँग दोहोरी खेल्दै आज हामी सहयात्रा भाग 4 सम्म आइपुगेका छौँ। सहयात्री मित्र, जीवन सोचे जस्तो नहुँदो रहेछ। समय कति परिवर्तनशील छ। हामी सधैँ चिन्ता गर्ने गर्छौँ, तर म भन्छु सधैँ हाँसी खुसी रहनुपर्छ, तब मात्र अगाडि बढ्न सकिन्छ। भागवत गीतामा भनिएको छ कि जे भयो ठिक भयो, जे भइरहेको छ त्यो पनि ठिक भइरहेको छ र पछि जे जस्तो होला त्यो पनि ठिकै होला। तिमीले त्यस्तो के चिज गुमायौ र जसले तिमीलाई चिन्तित तुल्याएको छ? तिमीले यस धरतीमा के लिएर आएका थियौ र जुन वस्तु गुमाउँदा आज तिमी चिन्तित देखिएका छौ? तिमीले जे पायौ यसै धरतीमा पायौ र जे छोडेर जानेछौ यसै धरतीमा छोडेर जानेछौ। जुन चिज आज तिम्रो छ त्यो चिज हिजो कसैको थियो र त्यही चिज भोलि अरू कसैको हुन सक्छ, किनकि सांसारिक नियम नै परिवर्तनशील छ। फेरि के को चिन्ता? हजुर, गीताको सार मैले प्रस्तुत गर्दै थिएँ यति बेला तपाईँ सामु। हजुर सहयात्री मित्र, हाम्रो कार्यक्रम सहयात्रामा अबको पालो भने रहेको छ हाम्रा सहयात्री मित्रहरूलाई स्वागत गर्ने। हजुर, यति बेला एकजना सहयात्री मित्र आइसक्नु भएको छ हामी सँगै यात्रा गर्नका लागि। यति बेला हामी सामु आइपुग्नु भएको छ सहयात्री मित्र यज्ञलाल सुवेदीज्यू। हजुर, यज्ञलाल सुवेदीज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सहयात्रामा। हजुर, उहाँले एउटा समय सान्दर्भिक कविता लिएर आउनुभएको छ र यो कविता यति बेला म तपाईँ सामु राख्न चाहन्छु। कतिखेर को जाई लाग्छ कति छैन थाहा, कतिखेर को जाई लाग्छ कति छैन थाहा, क्षणिक लाभमा रमाउँदो हो भन्दै मनमा आहा, परिवार घर आफू समाज अनि कानुन, बिर्सी सब बन्यो पशु सज्जन मात्र जानुन्, पराकाष्ठा नाग्दा झुक्छ असल मान्छेको शिर, आफ्नैबाट घात हुँदा घरैभित्र भिर, महिलैबाट महिलै पीडित खोज्ने न्याय कहाँ, न्याय दिने निकाय नै पीडक बन्छ जहाँ, ठुला बडा अपराधीलाई शक्ति केन्द्र ओत, राजनैतिक संरक्षणमा जे गरे नि भो त, बोल्दैन त्यो सदाचार ऐन कति पनि, न त बोल्छ संविधान न्यायकर्ता बनी, फकाई वा जबरजस्ती जाल जेली जेली, असह्य त्यो अपराधीको क्रूर चङ्गुल झेली, कति पीडा भए होला सक्छौ भन्न चेली, बलात्कार हत्यापछि फाल्यो झाङमा ठेली, भासिएर जान्छ जब टेक्ने ठाउँ ओहो, एक एक गरी पर्छन् बच्ने यहाँ को हो, महिला दिदी बहिनी उठ सङ्गठित बनी, बन्दुक बनी पड्की नास तिनलाई गनी गनी, अपराधीमा गनिनेछौ हत्कडी नि लाग्ला, यथार्थता बुझेपछि आफै मुगलान भाग्ला, खबरदारी गर्नै पर्छ भूत बनी जाग्ला, नारी पुरुष गस्ती गरौँ समय हातमा आग्ला, नारी पुरुष गस्ती गरौँ समय हातमा आग्ला। धेरै धेरै धन्यवाद दिन चाहन्छु मित्र यज्ञलाल सुवेदीज्यूलाई। हजुर सहयात्री मित्र, हजुरको कविता वाचन गर्दा गर्दै मुटु भरिएर आयो मेरो, फेरि पनि सम्हालिने कोसिस गर्दैछु। हजुर, हाम्रो देशको अस्तव्यस्त राजनीति, कुनै नियम कानुन छैन यहाँ। ठुला बडाबाटै जघन्य अपराध गरिन्छ अनि साधारण गरिब निमुखालाई समातेर यातना दिइन्छ यहाँ। मानवले दानवको व्यवहार गरिरहेका छन् यहाँ। नारी छोरी चेलीहरूलाई हरेक क्षण हरेक पल डर त्रासमा मात्रै बाँच्नुपर्ने बाध्यता छ हाम्रो देशमा। हेर्नुहोस्, न यहाँ 2 वर्षे बालिकाको सुरक्षा छ, न त 70 वर्षे बुढी आमाको। पापी अपराधी पुरुषको फन्दामा को कतिखेर परिन्छ थाहा नै हुँदैन। हजुर सहयात्री मित्र, यो यात्रामा हजुरको कविताको जवाफ मलाई यसरी दिन मन लागेको छ। जिन्दगीको कति पनि भएन है भरै, जिन्दगीको कति पनि भएन है भरै, बाहिरको कुरा होइन असुरक्षित छन् है चेली घरै, कठै बर हाम्रो देशको कस्तो नियम कानुन, अपराधीलाई सम्मान गर्ने कुर्चीवालाई जानुन्, असल सज्जन पुरुषको नि झुक्यो बरै शिर, हामी छोरी चेलीलाई त साँच्चै घरमै भिर, महिलाले महिलालाई नै नगराउन घात, एकजुट हुनुपर्छ हामी बच्न पुरुषबाट, लथालिङ्ग यो देशको राजनीति पनि, अपराधीलाई ठुला ठालु सधैँ जोगाइरहने, ऐन कानुन संविधान सीमित कागजमा, दिन दिन हत्या हिंसा बढ्ने समाजमा, चिचिलाती बालिकालाई फकाई फुलाई गरी, क्षणिक चाह मेटाई फाल्छन् उनको हत्या गरी, पीडा हुँदा कठै कति रोइ हौली चेली, मुखमा बुझो लगाइदियो जे भेट्यो त्यही ठेली। बलात्कारी हत्याकारी पापी यी पुरुषलाई सम्झी ल्याउँदा हुन्छ मलाई जिउँदै आगो लाउँ झैँ। उठौँ नारी एकजुट भई नबसौँ चुपलाई, कति साह्रै हेपे यिनले हेप्न नि हामीलाई। न बालिका भने यिनले न वृद्ध आमा, यिनै हिँड्छन् समाजमा देखाइ देखाइ सान। अपराधी खोजौँ अब हामी अघि सरी, यिनलाई तह लाउनै पर्छ बुझौँ सबै नारी, यिनलाई तह लाउनै पर्छ बुझौँ सबै नारी। हजुर सहयात्री मित्र, हामी यति बेला कार्यक्रम सहयात्रामा रहेका छौँ। सहयात्रामा हामी कबिता, गजल र मुक्तक लिएर अगाडि बढ्ने गरेका छौँ। हजुरको कविताको जवाफ कवितामा, गजलको जवाफ गजलमा र मुक्तकको जवाफ मुक्तकमा दिँदै हाम्रो यात्रा रमाइलो पाराले अगाडि बढाउँदै आएका छौँ। हजुर सहयात्री मित्र, हाम्रो सहयात्रामा सँगै यात्रा गर्नको लागि यति बेला फेरि एकजना अर्का मित्र आइपुग्नु भएको छ। यति बेला याम केसी आउनुभएको छ। याम केसीजीलाई पनि कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र उहाँले पनि हामीलाई एउटा कविताको कोसेली लिएर आउनुभएको छ। उहाँको कविता पनि यति बेला म तपाईँ सामु राख्न चाहन्छु। आज फेरि कता कता गाउँघरको याद आयो, आज फेरि कता कता गाउँघरको याद आयो, परिवारको सम्झनाले करकरी मन खायो। घरमा छँदा परदेश गए के के हुन्थ्यो जस्तो हुने, परदेश छँदा गाउँघर सम्झी भित्री मन रुने। घरमा छँदा परदेश गए के के हुन्थ्यो जस्तो हुने, परदेश छँदा गाउँघर सम्झी भित्री मन रुने। कसलाई दोष दिनु छ र आफै गरिब भएर नि, बाँच्नै पर्ने परदेशमा दुःख कष्ट सहेर नि। न त दिनमा खाना रुच्छ न त निद्रा राति, गाउँघरकै सम्झनाले पोलिरहन्छ छाती, गाउँघरकै सम्झनाले पोलिरहन्छ छाती। हजुर, धेरै धेरै धन्यवाद मित्र यामजीलाई। हजुर मित्र यामजी देश छोडेर विदेशिनु पर्दाको पीडाले भरिएको कविता लिएर आउनुभएको रहेछ। हजुर, देशको स्थिति यस्तै छ यामजी, रोजगार छैन, घर परिवार हेर्नै पर्ने, लालाबालाको शिक्षा स्वास्थ्य हेर्नै पर्ने, कति बाध्यता छ युवाहरूलाई। खै जति जति सरकार फेरिए पनि देशमा कुनै परिवर्तन हुन सकेन। जुन जोगी आए पनि कानै चिरी आउने, आफ्नै बाजा बजाउने, आफ्नै गाना गाउने, यस्तै छ। जुन नेता आए पनि आफ्नो मात्रै दुनो सोझ्याउने। के गर्नु, घर परिवारसँगै साथमा रहनु, केही गर्न पाए सबैको मन रमाउँथ्यो। तितो मिठो जे भए पनि सँगै बाँडीचुँडी खाने, सँगै मेलापात जाने सबैको रहर हुन्छ, तर के गर्ने, बाध्यता यस्तै छ। हजुर यामजी, यो यात्रामा तपाईँको कविताको जवाफ मलाई यसरी दिन मन लाग्यो। आफ्नो देशमा रोजगारी पाउने भए त बरै, आफ्नो देशमा रोजगारी पाउने भए त बरै, किन जानु पर्थ्यो विदेश बस्न हुन्थ्यो घरै, किन जानु पर्थ्यो विदेश बस्न हुन्थ्यो घरै। सधैँ धनको कमी हुँदा भयो विदेश जाउँ जाउँ, विदेश बसे सम्झिरुन पर्ने आफ्नै घर गाउँ। कसैलाई दोष नदेऊ सानो फर्क बरु स्वदेश, दुःख सुख गरौँ सँगै होला बरु यही बेस। दिनको भोक न रातको निद्रा सधैँ छटपटी, मेरो पनि जल्छ छाती पोल्छ भतभती। खोले सिस्नो खाई बसौँला चाहिँदैन भो धन, लालाबाला सँगै हुर्काउँ यसमै खुसी मन, लालाबाला सँगै हुर्काउँ यसमै खुसी मन। हजुर सहयात्री मित्र, कार्यक्रम सहयात्रामा हामीले कार्यक्रम सहयात्राका दोस्रो सहयात्री मित्र याम केसीजीको कविताको जवाफ पनि हामीले यति बेला कार्यक्रममा राखिसकेका छौँ। हजुर, हामी कार्यक्रम सहयात्रामा रहेका छौँ। हामी कार्यक्रम सहयात्रामा कविता, गजल र मुक्तकको साथमा अगाडि बढ्ने गरेका छौँ र आज हामी कार्यक्रमको चौथो भागसम्म आइसकेका छौँ। सहयात्री मित्र, हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? हजुरहरूको सल्लाह सुझावको निरन्तर रूपमा मैले अपेक्षा गरिरहेकी छु र हजुरहरूको सल्लाह सुझाव अनुसार नै मैले आउँदा कार्यक्रमहरूलाई परिवर्तन गर्ने कोसिस गर्नेछु। तपाईँको इच्छा अनुसार मैले कार्यक्रमलाई परिवर्तन गर्ने चाहना राख्न चाहन्छु यति बेला तपाईँ सामु, र तपाईँहरूले अवश्य नै मलाई सल्लाह सुझाव दिनुहुनेछ। हजुर सहयात्री मित्र, आज पनि कार्यक्रम सहयात्राको हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रम सहयात्राको समय सकिसकेको छ र आउँदो कार्यक्रममा यानि कि कार्यक्रम सहयात्राको भाग 5 मा अवश्य नै भेट हुनेछौँ। त्यति बेलासम्मको लागि आज पनि कार्यक्रमबाट बिदा हुनुपर्ने भएको छ। बिदा हुनुभन्दा अगाडि आज कार्यक्रममा साथ दिनुहुने सहयात्री मित्र यज्ञलाल सुवेदीज्यू र याम केसीज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै प्राविधिक तर्फबाट सहयोग गर्ने प्राविधिक साथी विकल्प शर्माप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु र मेरो कार्यक्रम सुनेर हेरेर साथ दिने तपाईँ श्रोता दर्शकहरूप्रति पनि विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। आउँदो कार्यक्रममा अवश्य भेट हुने।
अवश्य भेट हुने नै छौँ। तबसम्मका लागि म ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार, शुभ सन्ध्या।